भाइ बहिनीहरू, हामीहरू यस भिडियोमा मोडल क्वेसन सल्भ गर्न गइरहेका छौँ जो चाहिँ 3 मार्क्समा सोध्छ। त्यो पनि कहाँबाट? तपाईको मल्टिपल, सब मल्टिपल र ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोबाट सोधिने 3 मार्क्समा सोधिन्छ यो प्रश्न तपाईहरूको, जुन यो मैले निकालेको छु। 2080 को मोडल क्वेसन पेपरमा रहेका प्रश्नहरू छन् यिनीहरू। त भाइ बहिनीहरू, तपाईले चाहिँ यस्तो प्रश्नहरू तपाईको पेपरमा अब आउने यो जुन प्रकार एसी दिन गइराख्नु भएको छ त्यो ग्रुप सीमा सोधिएको हुनसक्छ तपाईको प्रश्न यो है, ठिक छ। ग्रुप सीको त्यो पनि तपाईको कति नम्बरमा भनेपछि तपाईको 24 नम्बरमा है, 24 नम्बरमा हो। त्यो ग्रुपहरू हुन्छ ए बी सी भनेर डी भनेरसम्म ग्रुप हुन्छ तपाईको है, ठिक छ। 24 नम्बरमा सोधिने प्रश्न हो यो जुन अहिले तपाईँ देखिराख्नु भएको छ, ठिक छ। त आउनुहोस् अगाडि बढौँ, ठिक छ। त पहिलो प्रश्न चाहिँ 1 भनेर मैले लिएको छु यहाँनिर, जुन चाहिँ एकदम 3 मार्क्समा सोधिने प्रश्न हो यो, ठिक छ। त यसलाई लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीहरू। Left hand side equals to tan A plus 2 tan 2A plus 4 cot 4A equals to cot A छ। अलिकति यसमा हामीले बट्ठाइ गर्नुपर्छ, थोरै बट्ठाइ गर्न जान्नुपर्छ तपाईँहरूले, ठिक छ। त जान्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो भइहाल्छ, ठिक छ। त म यसलाई सार्छु पहिला लेफ्ट ह्यान्ड साइडलाई। Tan A plus 2 tan 2A plus 4 cot 4A छ, ठिक छ। त यसमा के गर्ने भने भाइ बहिनी, जुन चाहिँ यो लास्टको कट 4A छ नि, हो लास्टको कट 4A लाई चाहिँ तपाईँले के गर्नुहोस् भने साइन र कसमा खोलिदिनुहोस्। कट भनेको कस अपन साइन हुन्छ नि, तपाईँलाई थाहा छ नि कुराहरू होइन, त्यसमा खोल्नुहोस्, ठिक छ। त एकदम सजिलो छ, तपाईँलाई आउँछ यो खोल्न, ठिक छ। म यसलाई गर्छु tan A HD सारे plus 2 tan 2A HD सारे plus 4 cos 4A upon sine 4A हुने भयो होइन, कट 4A बराबर, ठिक छ। त यस्तो गर्छु मैले, ठिक छ। त अब यसपछि के गर्छु भने भाइ बहिनी, ठिक छ, म यहाँनिर यो तलपट्टिको साइन 4A छ नि, हो यसलाई चाहिँ म यसरी खोल्छु। हेर्नुहोस् है, तपाईँले यो थाहा पाउनुभयो होला, यो साइन 4A लाई चाहिँ म यसरी लेख्न सक्छु कि सक्दैन? ल हेर्नुहोस् त, यसरी लेख्न सक्छु है मैले यसलाई। तपाईँको साइन 2 अनि भित्र 2A angle होइन, यो साइन 2A जस्तो भयो कि यो जुन साइन 2 ए छ होइन, जुन साइन 2A छ त तपाईँको साइन 2A तपाईँले देख्नु भएको छ, तर अहिले यहाँ साइन 2A नभएर साइन 2 2A छ भनेको ए को ठाउँमा 2A छ क्या। त यसलाई खोल्दाखेरि तपाईँ कस्तो हुने भने 2 sine 2A into cos 2A हुने भयो, ठिक छ। कस्तो हुने भयो अरे 2 sine 2A into cos 2A हुने भयो तपाईँको, यस्तो स्ट्रक्चर बन्ने भयो तपाईँको, ठिक छ। तपाईँले बुझिराख्नु भयो होला कुराहरू होइन, ठिक छ। त भाइ बहिनीहरू आउनुहोस्, त यसको साइन 4A लाई पनि यसरी खोलौँ होइन, ठिक छ, यहाँ राखौँ भनौँ होइन, ठिक छ। त tan A plus 2 tan 2A plus 4 cos 4A upon 2 sine 2A into cos 2A, ठिक। त अब हेर्नुहोस् है, अब के गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ। हेर्नुहोस् है, 2 1 जा 2, 2 2 जा 4 गरियो, ठिक छ। त tan A HD सारे मैले प्लस 2 tan 2A गरेँ प्लस अब यो बच्यो माथि बच्यो 2 cos 4A upon sine 2A cos 2A हुने भयो, ठिक छ। अब हेर्नुहोस्, फेरि हेर्नुहोस् त, यो साइन 2A लाई सबै फेरि कसरी खोल्न सकिन्छ अरे तपाईँलाई थाहा छ, साइन 2A बराबर के हुन्छ, भर्खर अहिले मैले भनेको थिएँ साइन 2A equals to के हुन्छ अरे 2 sine A into cos A हुन्छ, ठिक छ। त्यसो भए यो साइन 2A जुन छ नि, यो साइन 2A लाई मैले केमा खोल्छु अरे 2 sine A into cos एमा खोल्छु, ठिक छ। त्यसो भए यो हुने भयो तपाईँको tan A as it is copy सारेँ मैले, यसलाई सारेँ 2 tan 2A लाई पनि त्यतिकै सारेँ मैले प्लस 4 cos 4A लाई पनि मैले यतिकै सारेँ अपन यसलाई तपाईँ 2 sine A cos A cos 2A लेखेँ मैले, ठिक छ। त फेरि मैले डिभाइड गरेँ, सरी माथि तपाईँको यो 4 होइन यो 2 हो है, ठिक छ, यहाँ मिस्टेक लेखेको छु मैले, यसलाई 2 बनाउनु होला, 2 भयो। त यो के भयो तपाईँको डिभाइड हुने भयो, 2 र 2 यो के भयो त तपाईँको डिभाइड भयो, ठिक छ। तपाईँको हुने भयो यहाँनिर के हुने भयो तपाईँको tan A plus 2 tan 2A plus तपाईँको के हुने भयो त यहाँनिर? माथि तपाईँको cos 4a छ, ठिक छ, अपन तल तपाईँको sin A into cos A into cos 2a, cos 2a, ठिक छ। अब के गर्ने त है? अब गर्ने भनेको अब यो जुन छ tan 2a छ नि, हो tan 2a लाई फेरि खोल्ने, ठिक छ। के गर्ने अरे? tan 2a लाई खोल्ने, tan A plus 2 tan A लाई तपाईँले कसरी खोल्न सकिन्छ अरे? tan 2a लाई तपाईँको sin 2a upon cos 2a गरेर खोल्न सकिन्छ हैन, ठिक छ। तपाईँलाई आउँछ यो कुराहरू बुझ्नुहुन्छ। प्लस अनि तपाईँको हुन्छ cos 4a upon sin A into cos A into cos 2a भयो, ठिक छ। तपाईँको हुने भयो tan A plus, अब यो माथिको sin 2a छ नि, यो sin 2a लाई चाहिँ तपाईँको 2 sin A into cos A मा खोलौँ, तपाईँलाई थाहा छ नि यो तपाईँको sin, अहिले भर्खर यहाँ माथि लेखेको छु होइन, sin 2a equals 2 sin A into cos A, ठिक छ। यसमा खोलौँ, यो हुने भयो तपाईँको 2 2 मल्टिप्लाई भएर 4 हुने भयो, त्यसो भए 4 sin A cos A माथि हुने भयो upon cos 2a plus cos 4a upon sin A cos A into cos 2a, ठिक छ। थोरै यसलाई मैले माथि सारेँ, तपाईँले बुझिराख्नु भएको छ होला पक्कै पनि है, ठिक छ। सजिलो छ, अलिकति लामो छ, 3 मार्क्सको क्वेसन हो, ठिक छ। प्लस अब यहाँनिर के गरौँ भने यो एलसिएम लिउँ यहाँनिर, ठिक छ। त एलसिएम लिँदा cos 2a, यहाँ दुइटै ठाउँमा cos 2a cos 2a छ के अरे होइन, एउटा यो आउने भयो एलसिएममा, अनि त्यसपछि sin A into cos A पनि आउने भयो, ठिक छ। त यहाँनिर तपाईँको एलसिएम लिँदाखेरि तपाईँको के बन्ने भयो त यहाँनिर एलसिएम लिँदाखेरि तपाईँको हुने भयो यसरी sin A cos A, sin A cos A into cos 2a, ठिक छ। अब यसमा cos 2a छ, अब यहाँ नभएको चिज भनेको sin A into cos A छैन यहाँनिर होइन, यो यसमा 4 sin A into cos A सँग मल्टिप्लाई गर्नुपर्ने भयो, ठिक छ। 4 sin square A हुने भयो, त्यसो मल्टिप्लाई गरेर sin, यो sin A cos A multiply भन्दा sin square A into cos square A होला, cos square A भयो, यो मल्टिप्लाई गरेको है हामीले, ठिक छ। sin A into cos A लाई मल्टिप्लाई गरेको यसमा, ठिक छ, 4 sin A into cos A लाई, ठिक छ, कुरा बुझ्नुभयो होला। अब यो cos 4a as it is सार्ने भयो, ठिक छ। मैले अब यहाँ हुने हो तपाईँको tan A plus, अब हेर्नुहोस् है, अब यसलाई तपाईँको जुन छ नि यो 4 sin square A into cos square A लाई तपाईँले के गर्न सक्नुहुन्छ थाहा छ? यसलाई तपाईँले चाहिँ यो जुन छ नि अहिले भर्खर माथि यो sin 2a into sin 2a equals to 2 sin A into cos A लेख्नु भएको छ नि, हो यो 2 sin A into cos A बनाउन सकिन्छ सकिन्न? सकिन्छ होइन, यसलाई होल स्क्वायर गरेर, किनभने 4 छ, 4लाई 2 को 2 बनाउन सकिन्छ, sin स्क्वायरलाई sin A into cos स्क्वायरलाई cos A पुरा होल स्क्वायर गर्न सकियो नि, यसरी लेख्न सकियो होइन भन्न खोजेको। 4 sin square A cos square A equals to 2 sin A cos A को यसरी होल स्क्वायर गरेर लेख्न सकियो नि, हो यसरी लेखौँ है त यसलाई, ठिक छ। लेख्दाखेरि तपाईँको हुने भयो 2 sin A cos A को स्क्वायर प्लस cos 4a, ठिक छ, upon sin A into cos A into cos 2a भयो, ठिक छ। तपाईँ यति बुझिराख्नु भएको छ पक्कै पनि। अब के भयो त हेर्नुहोस् त, अब यो त 2 sin A into cos A भनेको त sin 2a हुने भयो, त्यसो भए tan A plus यो हुने भयो तपाईँको sin 2a को स्क्वायर होइन, यसलाई यसरी गरौँ, सिधै यहाँ स्क्वायर लेख्दै होइन, sin square 2a, sin square 2a plus cos 4a upon sin A cos A into cos 2a, ठिक छ। थोरै माथि सारेँ मैले यसलाई, ठिक। अब हेर्नुहोस्, अब के गर्ने त भन्दाखेरि यहाँनिर, अब यहाँनिर यो cos 4a छ नि, हो ठिक छ, यो cos 4a लाई चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यसलाई यो cos 4a छ नि, कुन भनेको यो भनेको यो cos 4a, यो cos 4a लाई तपाईँले cos 4a equals to cos 2a लेख्न सकिन्छ हैन? सकिन्छ। त यसलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ कि नै? 1 minus 2 sin square 2a लेख्न सकिन्छ कि नै? सकिन्छ हैन। तपाईँले बुझ्नुहुन्छ कुराहरू, ठिक छ। त्यसो भए मैले यसरी लेख्छु, Tan A plus sine square A हैन, sine square 2A, sine square 2A plus 1 minus 2 sine square 2A upon sine A cos A into cos 2A, ठिक छ। त तपाईको नि भयो tan A plus sine square 2A minus 2 sine square A, ठिक छ। अब यसलाई सबट्र्याक्ट गर्दाखेरि तपाईँ के हुने भयो यहाँनिर 1 माइनस साइन स्क्वायर 2A हुने भयो upon sine A cos A into cos 2A हुने भयो, ठिक छ। त tan A plus 1 minus sine square 2A भनेको 1 माइनस साइन स्क्वायर, तपाईँलाई थाहा छ नि 1 माइनस साइन स्क्वायर थिटा भयो भने के हुन्छ अरे, त्यो तपाईँको के हुन्छ कस स्क्वायर थिटा हुन्छ, हुन्छ कि हुन्न भन्नुहोस् त, हुन्छ हैन। त्यसो भए 1 minus sine square theta equals to cos square theta हुन्छ भने 1 minus sine square 2A equals to के होला त, त्यो होला कस स्क्वायर 2A होला, के होला त्यो होला कस स्क्वायर 2A होला upon sine A into cos A into cos 2A। त कस 2A तल पनि छ, त्यसले गर्दाखेरि यहाँ डिभाइड हुने भयो, एउटा यो स्क्वायर यो यसरी डिभाइड हुने भनेको एउटा डिभाइड भएर गयो, माथि दुईटा कस 2A multiply भएर बसेका छ नि त्यहाँ माथि हैन, त्यो एउटा गयो तपाईँको यस्तो भयो, ठिक छ। अब यो हुन्छ तपाईँको tan A plus cos 2A upon sine A into cos A हुने भयो, ठिक छ। त अब के गर्ने त यहाँनिर भन्दाखेरि अब तपाईँले यो tan A लाई पनि खोल्ने, ठिक छ। tan A लाई साइन र कसमा खोल्ने भनेको sine A upon cos A हुने भयो plus cos 2A upon sine A into cos A हुने भयो, ठिक छ। त हामी एलसिएम लिन्छौँ, त एलसिएम लिँदाखेरि तपाईँ के हुने भयो तपाईँको sine A cos A LCM आयो, ठिक छ। के एलसिएम आयो, sine A into cos A LCM आयो। त कस यहाँ साइनसँग मल्टिप्लाई भएर गयो, साइन स्क्वायर ए होला हैन, के कस भन्नु छु के अरे साइन ए मल्टिप्लाई भयो साइन एसँग, साइन स्क्वायर ए भयो प्लस अब यहाँ तपाईँ के भयो कस 2A भयो, ठिक छ। त कस 2A लाई फेरि खोलौँ, त sine square A plus 1 minus 2 sine square A होला हैन, ठिक छ। तपाईँलाई खोल्न आउँछ यो कुरा थाहा छ तपाईँलाई, upon sine A into cos A, ठिक छ। त के हुने भयो तपाईँको म सबट्र्याक्ट गर्दाखेरि तपाईँ फेरि के हुने 1 माइनस साइन स्क्वायर ए हुने भयो upon sine A into cos A हुने भयो। 1 माइनस साइन स्क्वायर ए भनेको कस स्क्वायर ए हुन्छ upon sine A into cos A हुन्छ। त्यसो भए यहाँ हेर्नुहोस् त यो कस र यो कस तपाईँको के डिभाइड भयो, ठिक छ। त माथि के बच्यो, माथि तपाईँको बच्यो कस ए माथि बच्यो, तलपट्टि तपाईँको साइन ए बच्यो। त कस अपन साइन भनेको तपाईँको के हुन्छ, यो tan ए हुन्छ, जो हाम्रो के हो त राइट ह्यान्ड साइड हो। यसरी हाम्रो के भयो त right hand, oh sorry cos upon sine भनेको तपाईँ के हो, कस अपन साइन भनेको तपाईँको त कट पो हो त होइन, ठिक छ। सरी माफ गर्नु होला, यहाँनिर कट लेख्ने ठाउँमा मैले त्यहाँ लेखेको छु, यो कट ए हो है, ठिक छ। किनभने कस अपन साइन त कट पो हुन्छ होइन, ठिक छ। यो तपाईँ के भयो त राइट ह्यान्ड साइड भयो, ठिक छ भाइ बहिनी। त यसरी प्रुभ भयो भाइ बहिनी, ठिक छ। त अलिकति लामो थियो, 3 मार्क्सको थियो, अलिकति लामो त हुन्छ यो प्रश्नहरू, ठिक छ। यसरी हामीले ए नम्बर गऱ्यौँ भाइ बहिनी, ठिक छ। तपाईँले पक्कै पनि बुझ्नुभयो होला। नबुझेको खण्डमा तपाईँले फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने कोसिस गर्नु होला, हेर्नु होला, बुझ्नुहुन्छ तपाईँले पक्कै पनि। आउनुहोस् बी नम्बर भनौँ, 2 नम्बरमा जाउँ होइन, बी भनौँ 2 नम्बर भन्छौँ, 1 नम्बर भने गऱ्यौँ अहिले, अब 2 नम्बरमा। 2 नम्बर एकदम सजिलो छ है, ठिक छ, एकदमै सजिलो छ, भ्यालु पुट गर्ने हो। हामीले यस्ता प्रश्नहरू हामीले योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ, ठिक छ। यसमा के गर्नुपर्छ भने यो पनि 3 मार्क्समा सोधिएको प्रश्न हो, ठिक छ। त लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीले। त साइन 30 को भ्यालु त हामीलाई थाहा छ, साइन 30 को भ्यालु कति हुन्छ, साइन 30 डिग्रीको भ्यालु 1/2 हुन्छ, सिधै 1/2 लेखौँ होइन, ठिक छ। लेफ्ट ह्यान्ड साइड लेख्यौँ, यहाँ मैले सारिदिइहालेँ, साइन 20 डिग्री छ into sine 30 degree into sine 40 degree into sine 80 degree, ठिक छ। त साइन 30 डिग्रीको भ्यालु 1/2 हुन्छ, 1/2 लेखेँ मैले, ठिक छ। Into sine 20 degree into sine 40 degree into sine 80 degree, ठिक छ। 1/2। अब यसमा के गर्ने भने कुनै दुईटा लिने, दुईटा ट्रिग्नोमेट्रिक लिएर, ट्रिग्नोमेट्रिक रेसियोलाई लिएर अगाडि बढ्ने, ठिक छ। त म यहाँनिर के गर्छु भने अब लिन त लिन यो sine 20 degree into cos 40 डिग्रीलाई लिन्छु। अब यसलाई स्ट्रक्चर बनाउँछु, 2 sine into sine B जस्तो स्ट्रक्चर बनाउँछु। यसको लागि मैले 1/2 अझै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसरी मैले के गर्छु, यहाँ 1/2 मल्टिप्लाई गर्छु र माथि तपाईँको 2 मल्टिप्लाई गर्छु यसरी, ठिक छ। अनि हुन्छ sine 20 degree into sine 40 degree हुने भयो इन्टु साइन 80 डिग्री हुने भयो। त यो हुने भयो तपाईँको 1/4। अब 2 साइन इन्टु साइन बीको स्ट्रक्चर बन्यो। अब तपाईँले खोल्न सक्नुहुन्छ यसलाई। कसरी खोल्छ यसलाई? तपाईँको cos 20 degree minus 40 degree minus cos 20 degree plus 40 degree, ठिक छ, into sine 80 degree. 1/4 cos 20 degree minus 40 degree minus 20 degree minus cos, यो हुन्छ तपाईँको 60 डिग्री हुन्छ इन्टु साइन 80 डिग्री। त 1/4 cos 20 degree हुन्छ, किनभने कसमा नेगेटिभ एङ्गल भयो भने त्यो पोजिटिभ बन्छ, ठिक छ। माइनस cos 60 डिग्रीको भ्यालु हुन्छ तपाईँको 1/2 हुन्छ इन्टु साइन 80 डिग्री। अब यो साइन 80 डिग्रीलाई भित्र मल्टिप्लाई गरौँ, ठिक छ। 1/4 cos 20 degree into sine 80 degree minus sine 80 degree divide by 2 छ तल, ठिक छ। अब यहाँनिर एलसिएम पनि लिउँ, 1/4 2 cos 20 degree into sine 80 degree minus sine 80 degree divide by 2। अब यो तलको 2 र 4 मल्टिप्लाई हुन्छ, ठिक छ, मल्टिप्लाई गरिदिउँ, त्यो हुन्छ 1/8 भयो। अब 2 cos A into sine B को स्ट्रक्चर बनेको छ, हेर्नुहोस् त, 2 cos 20 degree into sine 80 degree तपाईँ कस्तो स्ट्रक्चरमा छ, 2 cos A into sine B जस्तो स्ट्रक्चरमा छ, ठिक छ। त्यसो भए यसलाई खोलौँ, यसलाई खोल्दाखेरि तपाईँको के हुन्छ अरे, साइन होइन, sine 20 degree plus 80 degree minus sine 20 degree minus 80 degree minus sine 80 degree, ठिक छ। ब्राकेट लगाइदिए त 1/8 साइन 20 प्लस 80 कति हुन्छ, साइन 100 डिग्री हुन्छ, माइनस साइन 20 माइनस 80 तपाईँको यो हुन्छ माइनस 60 डिग्री माइनस, अब हेर्नुहोस् साइन 80लाई तपाईँले यस्तो लेख्न सक्नुहुन्छ, साइन 80 इक्वल्स टु तपाईँको 180 डिग्री माइनस 100 डिग्री गर्न सकिन्छ। यहाँ मिलाउनको लागि गरिएको है, किनभने यहाँ अगाडि प्लसमा साइन 100 डिग्री छ, यदि मैले यहाँ माइनसमा साइन 100 डिग्री निकालिदिएँ भने, माइनस साइन 100 डिग्री निकालिदिएँ भने तपाईँको यो सब्ट्र्याक्ट भएर डिभाइड गर्न सकिन्छ, यसरी यस्तो सब्ट्र्याक्ट गर्न सकिन्छ भन्न खोजेको है, ठिक छ। त एकदम सजिलो छ यो, त्यस्तो गाह्रो छैन, ठिक छ। त 1/8 साइन 100 डिग्री, अब हेर्नुहोस्, अब यो साइनमा माइनस एङ्गल छ भने यो माइनस अगाडि आउँछ, फेरि यहाँ माइनस अलरेडी छ भने त्यसले प्लस भइहाल्यो, sine 60 degree minus sine 100 degree हुने भयो। अब यो तपाईँको साइन प्लसमा साइन 100 डिग्री र माइनस साइन 100 डिग्री सबैको सब्ट्र्याक्ट भयो, तब तपाईँको हुने भयो 1/8। अब साइन 60 डिग्रीको भ्यालु कति हुन्छ, √3/2 हुन्छ, त माथि √3 हुने भयो, तल 8 2 जा 16 हुने भयो, ठिक छ। त यो तपाईँको के भयो त, राइट ह्यान्ड साइड भयो भाइ बहिनी, ठिक छ। त यसरी हामीले यो पनि प्रुभ गऱ्यौँ, ठिक छ, तपाईँले बुझ्नुभयो होला, ठिक छ। 3 मार्क्समा सोधिन्छ तपाईँलाई यो प्रश्न, ठिक छ। हो, तपाईँको एसीमा, एसी जुन अप्सनल म्याथको पेपर छ त्यसको क्वेसन नम्बर 24 मा सोधिने प्रश्न हो यो, ठिक छ। ग्रुप सीबाट सोधिन्छ र 3 मार्क्समा सोधिन्छ भाइ बहिनी, ठिक छ। आउनुहोस् नेक्स्ट प्रश्न गरौँ, 3 नम्बरको है, ठिक छ। 3 मार्क्सकै 3 नम्बरको, 3 नम्बर छ अहिले, हामी 3 नम्बर लिइरहेको छौँ यसैलाई भनेर।
ठिक छ। त यो पनि एकदम सजिलो प्रश्न छ भाइ बहिनी, ठिक छ। तपाईँलाई कस्तो लागेको छ, ठिक छ। तपाईँलाई गाह्रो लागेको छ भने केही छैन, म सिकाउँछु तपाईँहरूलाई, ठिक छ। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामी यसलाई। Left hand side equals to 2 sine square pi radian by 4 minus a, ठिक छ। अब हेर्नुहोस् है, अब 2 साइन, अब हेर्नुहोस् है, हामीसँग यस्तो स्ट्रक्चर छ, किनभने हामीलाई थाहा छ 2 sine square a equals to होइन, 2 sine square a equals to के हुन्छ अरे तपाईँको 1 1 minus cos 2a हुन्छ। हुन्छ कि हुन्न भन्नुहोस् त? हुन्छ है, तपाईँलाई थाहा छ यो कुराहरू होइन, ठिक छ। 2 sine square a equals to 1 minus cos 2a हुन्छ, ठिक छ। अब थाहा छैन भने जानिराख्नुहोस् है तपाईँहरूले, ठिक छ। त्यसो मैले यसलाई के लेख्छु 1मा। अब यहाँ भन्नु होला सर ए को ठाउँमा के छ, ए को ठाउँमा pi radian by 4 minus a छ है, ठिक छ। यसरी बुझ्नुहोस् है। त्यसो भए 1 माइनस यसलाई के लेख्नुहोस्, 1 माइनस कस यसरी ब्राकेट लगाएर 2 अनि pi radian by 4 minus a यसरी लेख्छु होइन, ठिक छ। यस्तो क्वेसनहरू हामीले गरिसकेका छौँ है, ठिक छ। 1 माइनस कस, अब 2 भित्र मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदाखेरि तपाईँको हुन्छ pi radian by 2 minus 2a हुन्छ, ठिक छ। अब तपाईँलाई थाहा छ कि थाहा छैन, पाई रेडियन बाई 2 भनेको के हो? पाई रेडियन बाई 2 भनेको 90 डिग्री हो र कस 90 माइनस 2a भनेको कति हुन्छ अरे? अब कस 90 माइनस 2a बराबर साइन 2a हुन्छ होइन, के हुन्छ अरे? साइन 2a हुन्छ। हुन्छ कि हुन्न भन्नुहोस् त? हुन्छ है, तपाईँलाई थाहा छ यो कुराहरू। अब हेर्नुहोस् है, अब के हेर्नु, केही गर्दा मजा एकदम सजिलो छ है हाम्रो। अब के गर्छ भने यो साइन 2a छ नि, साइन 2a लाई चाहिँ इन टर्म्स अफ टेनमा एक्सप्रेस गर्छौँ। इन टर्म्स अफ टेनमा के भने मैले साइन 2a लाई चाहिँ इन टर्म्स अफ टेनमा एक्सप्रेस गर्छौँ। त्यो कसरी एक्सप्रेस हुन्छ भने 2 tan a upon 1 plus tan square a हुन्छ भाइ बहिनी, ठिक छ। त यसलाई म यसरी एक्सप्रेस गर्छु साइन 2a लाई, त 2 tan a upon 1 plus tan square a, ठिक। त तपाईँको एलसिएम लिनु होला, एलसिएम लिँदाखेरि तपाईँले 1 plus tan square a minus 2 tan a upon 1 plus tan square a, ठिक छ। त के हुन्छ त अब यो माथिको स्ट्रक्चर जो छ नि भाइ बहिनी हो, यो त तपाईँको कस्तो स्ट्रक्चर छ भने ए माइनस बीको होल स्क्वायरको एक्सपान्सन जस्तो देखिन्छ। यो कस्तो देखिन्छ अरे? ए माइनस बीको एक्सपान्सन जस्तो। ए भनेको यहाँ 1 हो, त बी भनेको टेन हो भाइ बहिनी, ठिक छ। ठिक, हेर्नुहोस् त अलिकति मिलाउनु पर्छ यसलाई, मिलाएर लेख्दाखेरि तपाईँ यस्तो देखिन्छ कि 1 minus 2 tan a plus tan square a हो, ठिक छ। 1 भनेको 1 को स्क्वायर भनेको 1 हुन्छ कि 1 भनेको ए भयो, ए भयो, टेन भनेको यहाँ बी भयो के, त्यस्तो भनेको छ। अब यसलाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ भने 1 माइनस टेन ए को यसरी होल स्क्वायर हेर्न सकिन्छ, ठिक छ। त्यसैले मैले माथिकोलाई के लेखिदिएँ, मैले 1 माइनस टेन ए को होल स्क्वायर लेखेँ upon 1 plus tan square a। ल हेर्नुहोस् त, यो हाम्रो के आयो त, यो हाम्रो राइट ह्यान्ड साइड आयो भयो नि भाइ बहिनी, ठिक छ। यो के आयो, हाम्रो राइट ह्यान्ड साइड आयो। यसरी हामीले के गर्यौँ त भाइ बहिनी, यो प्रुभ गऱ्यौँ, ठिक छ। त भाइ बहिनीहरू हामीले चाहिँ क्वेसन नम्बर 3 सम्म गऱ्यौँ, अलिकति थोरै क्वेसन गऱ्यौँ किनभने 3 मार्क्सको प्रश्नहरू थियो हाम्रो होइन, ठिक छ। अलिकति लेन्दी खालको क्वेसनहरू थियो, लेन्दी खालको भनेको 3 मार्क्सको अलिकति तपाईँको लेन्दी नै हुन्छ है, ठिक छ। यसरी तपाईँको हाम्रो अहिलेसम्म हामीले गरेका कुराहरू ट्रान्सफर्मेसन ट्रिग्नोमेट्री रेसियोको गरेका छैनौँ, मल्टिपल र सब मल्टिपलको मोडल क्वेसनहरू गऱ्यौँ हामीले 3 मार्क्सको है भाइ बहिनी, ठिक छ। त 3टा क्वेसन यहाँ गऱ्यौँ। अब बाँकीको प्रश्नहरू हामी अर्को भिडियोमा है, बाँकीका प्रुफहरू अर्को भिडियोमा गर्छौँ भाइ बहिनी, ठिक छ। त भाइ बहिनीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकन पनि थिच्नु होला। र तपाईँलाई लाभदायी भएको छ यो भिडियोहरूबाट, मैले सल्भ गरेका प्रश्नहरूबाट तपाईँले लाभ प्राप्त गरिराख्नु भएको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सिनु होला।